मेरो मम पनि बुढी हुनुभयो। अब यत्रो 15 वर्षसम्म तपाईँको कान्छी बुढी कसरी लिएर राख्नुभयो त सुन्नु न, तपाईँ निश्चितको कुरा गर्नुपर्छ। अब के गर्नु सक्छ लु भन्नु त?
अब के गर्नु, अब नहुने भयो, अब भइसक्यो, अब सम्बन्ध विच्छेद गर्नुपर्छ होला, मेरो अन्तिम निर्णय त्यो।
यस्तो कुरा गरेर तपाईँले हुँदैन। यत्रो अब ल्याउने बेला गर्ने बेला बिहे गर्ने बेला गरिहाल्नु भयो।
दर्शकबिन, यी बोल्ने छोरा 11 महिनाको थिए उहाँको बुवाले छोड्दाखेरि, र म तिनजुरी अनलाइन टिभीले खोजिसकेपछि 15 वर्षमा आज ओहोर दोहोर छोरा र बुवाको भेट हुँदाखेरि अचम्मको घटना घटेको छ। दर्शकबिन, यहाँ बिचमा बस्नुहुने उहाँको श्रीमती र अहिले 15 वर्षको हुँदाखेरि श्रीमान कहाँ छ त? आउनुहोस्, सुनौ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
कतिजना उसको छोराछोरी छ अरे?
एउटा छोरी छ अरे।
एउटा मात्रै? कति वर्ष?
ए त्यो त खै, त्यो त मैले सोधिनँ।
अनि छोराछोरी त अस्ति उसको जेठा बुढीको नै छ भन्थ्यो त।
त्यो छ अरे,
अर्को योसँग, यसको बुवासँग
एउटा छ अरे, दुईवटा वर्ष सोधिनँ मैले।
कति वर्षको छ अरे? कहाँनिर यहाँ कहाँनिर बसेको छ अरे? त्यहाँनिर
खै यहाँ पर कहाँ छ अरे, घर त छैन अरे, भाडामा छ अरे।
भनेको मात्रै जग्गा अस्ति उसकै बुढीले भनेको मैले कलमा हामीले 7 धुर कि कति धुर किनेको छौँ भन्यो, पहिले नै भनेको, त्यही कलमा भनेको एकचोटि, त्यहाँदेखि लुकी गएको। त्यही बिहे गऱ्यो भनेर खोजी गर्दा गर्दा उसकै बुढीको मुख।
एकछिन। दर्शकबिन, अब यो अघिल्लो भिडियो भाइरल भइरहेछ, 15 वर्ष भयो, यी नानी चाहिँ 11 महिनाको थियो। 11 महिनाको बच्चा चाहिँ अहिले 15 वर्षमा उहाँको बुवासँग कुराकानी हुँदैछ र श्रीमती यहाँ छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँको बुवाले यहाँ भिडियो कल गर्नु डराइरहेछ, अचम्म छ है। मान्छे पनि किन डराउनु यार, गल्ती छैन भने किन डराउनु है। यहाँ प्रत्यक्ष कुराकानी गर्छु भनेर म उहाँसँग दोहोरो कुराकानी गराउँदैछु। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। म अब अडियो कलमै गर्छु, किनभने
हेलो हेलो,
हजुर भिडियो कल गर्नु भनेको अनि गर्नु भएन।
डिस्कनेक्ट भइहाल्छ क्या, भिडियो कल बिग्रेको छ, यो पनि त्यो पनि अस्ति 15 दिन अगाडि बनाएको मोबाइल सबै झरेर भएको छ क्या,
अडियो कल हुँदाखेरि भिडियो कल हुन्छ सर, हामीले ऊ नगर्नु के त्यस्तो, सबैलाई थाहा हुन्छ यस्तो कुरा।
उठाएको छ तपाईँले,
अनि के छ त खबर?
ठिकै छ,
ए हजुरको नाम के पो भन्नुभयो? सिंहबहादुर लौती होइन?
चिन्नु भएन?
तपाईँको मिन कुमार साइला छ अनि फेसबुकमा कसरी चिन्नु त नि?
होइन, म 15 वर्ष फरार भएको श्रीमान हुँ, 15 वर्ष भइसक्यो।
अन्त 15 वर्ष त भयो, तपाईँले अहिलेसम्म भेटेको छैन, तपाईँले फोन गरेको छैन, म्यासेज त गरेको रहेछ त, फोन यसरी गरेको रहेन अहिलेसम्म।
अब चल्दा चल्दा किन गर्नु, मेरो गर्ने कामै छैन नि त्यो माइतमा बस्नेलाई।
अनि तपाईँले यता सुन्नु, मेरो पहिला कुरा सुन्नु, अनि त्यहाँदेखि तपाईँको श्रीमती र छोरासँग कुराकानी गर्नु।
हो, बस्नु
यता सुन्नु है, 2072 सालमा तपाईँले 19,000 पठाउनु भएको रहेछ। ए सुन्नुभयो, पैसा यहाँ लेखेरै ल्याएको छ पहिलादेखि नै। अनि 2072 सालमै फेरि 19,000 पठाउनु भएको रहेछ। अनि 2073मा तपाईँले 8,000 पठाउनु भएको छ, अनि 9,000 पठाउनु भएको छ, अनि जस्ती 32,000 पठाउनु भएको छ तपाईँले पैसा। अनि 15 वर्षमा अब तपाईँको छोरा र बुढीले माइ मारेको तपाईँले?
माइतमा घर हेर्नु है ल, यहाँ सुन्नुहोस् है ल, के हो भने अब माइत त माइतै बस्छ, म के भन्नु,
अब तपाईँले नहेरेपछि माइत बस्यो भन्दैछ त नि उहाँले।
म
अन्त माइत बस्ने गल्ती त गल्ती हो, नगल्ती होइन, गल्ती हो, एउटा गल्ती हो त्यो पनि।
अरे भा अब मसँग आइसकेपछि म हड्डी चुसेर भएर पनि म उसँग म छोड्दै छोड्दिनँ, गरी खान्छु भनेर घरै छोड्नु पर्ने हुन्छ। खालि माइत मात्रै बस्ने, मात्र मात्रै जाने गएर त्यसरी चल्छ त जिन्दगी।
त्यो त अब त्यही।
ठिकै छ ल, ल त्यो पनि ल म गल्ती नै महसुस गरेँ होइन, ल त्यो पनि मेरै गल्ती हो, मेरै गल्तीले माइत बस्यो, त्यो पनि मैले माने। म 15 वर्ष फरार भएँ, त्यो पनि ल मैले माने एकछिनको लागि है।
होइन, त्यो त त्यो चाहिँ तपाईँको गल्ती हो। तपाईँले 15 वर्षदेखि तपाईँले पैसा पठाइरहेको भए चाहिँ तपाईँको गल्ती पनि अब साह्रै हुँदैन थियो। अब 11 महिनाको बच्चा अब 15 वर्षको भइसक्यो, तपाईँले देखेको पनि छैन।
त्यति त त्यही सानोमा अब
यता सुन्नु न, मलेसिया गएर फर्किरहनु भयो, तपाईँको छोरा त हेर्नु आउनुहुन्थ्यो नि, तपाईँको बुढीको अनुहार धोक्सी भयो भने काली भए पनि हेर्नु मन नपरे तपाईँको छोराको अनुहार त हेर्नु मन पराउनुहुन्थ्यो होला। अनि त्यहाँ कि दुबई जानुभयो, फेरि फर्केर आउनुभयो, तपाईँको छोरा हो नि त होइन, यसो हेर्नु आउनु त हुन्थ्यो होला नि त। तपाईँको कुङ्बा थियो होला, गाउँको थियो होला, मेरो छोरा हेर्छु होइन, त्यो पनि त गल्ती हो नि तपाईँको।
यहाँ तपाईँको भनेको पनि ठिकै छ, त्यो पनि मेरै गल्ती होइन, सबै गल्ती मलाई थोपारिदिनु होइन, म त्यो पनि मान्छु।
थुपारेको होइन हो, यो त समाजले देख्ने हो,
समाजले देखेको, समाजले देख्छ, कानुनले देख्छ, तपाईँले देख्नुभयो, अब सबै कुरो छर्लङ्गै छ होइन।
कानुनले देख्ने हो।
अब जब म यस्तो भइसकेपछि अब म छोरो हेर्न म ससुराली जाँदाखेरि मलाई बाँकी राख्छ त?
अनि ससुराली चाहिँ किन जानु पर्यो छोरा हेर्नुको लागि?
मलाई नै डर
त्यहाँनिर कानुन छ, पुलिस प्रशासन छ, गाउँपालिकाको छ, न्यायपालिका छ। साह्रो भएन भने यी म जस्तै मिडिया पनि छन् होइन भने त्यहाँको झिका रहेछ, छोरासँग म कुराकानी गर्छु, फाइनल कुराकानी गर्छु, के रहेछ विचार।
त्यो
अब तपाईँको श्रीमतीको एउटा गल्ती चाहिँ अब माइतीमा बस्यो, त्यो चाहिँ मैले उसको गल्ती नै हो भने मैले अब त्यो चाहिँ अब माइतीमा बस्नु चाहिँ अब बिहारेको चेलीबेटीहरू भर्सक कुनै कानुनले नै भनेको छैन र समाजले नै भनेको छैन। त्यो त अब बिहा गर्नुको लागि नै सङ्घर्ष हो।
छैन। अब
अब सङ्घर्ष बिनाको जिन्दगी त कहीँ पनि हुँदैन होइन।
पीर व्यथा आफूसँगै छ, उसको पीर व्यथा उसँगै होला, मेरो पीर व्यथा मसँगै छ, तपाईँको पीर व्यथा तपाईँसँगै छ, त्यो आफ्नै ठाउँमा छैन, त्यो सबैले थाहा छँदैछ।
अनि माइतीमा बस्यो भने तपाईँले चाहिँ अर्को कान्छी बुढी हुर्काएर ल्याउनु भयो होइन त?
अब के गर्नु त हौ, त्यस्तै भइगयो त, लेखान्तले त्यस्तो लेखियो, अब ल्याइहाल्यो, ल्याएर पनि समाज
हो, त्यो भाग्यले त्यस्तै लेख्यो भनेर त नि छोराले हेर्नु भनेको मैले थिएँ त। अब गरी त हाल्नुभयो,
मैले भनेको छुइनँ छोराले हेर्दिनँ भनेर।
अनि कहाँ हेर्नुभएको छ तपाईँले?
म त्यत्रो माथि घरमा जानु, घरतिर घर छ, घर पनि अस्ति भाइले यसो सल्लाह गरेर अब पछि अब फर्केर मै बस्छु घरमा, यसो मर्मत गरेर राखौँ भनेर भाइसँग सल्लाह गरेर मर्मत गरेको छ घर पनि।
अनि नि एउटा कुरा अब त्यहाँदेखि चाहिँ ल मैले कुरा बुझेँ, त्यो त कुरा बुझिसकेँ, त्यो माइतीको त्यो त अब छँदैछ, सबैले कुरा बुझिसक्यो।
अब
अनि एउटा कुरा म भन्छु तपाईँलाई, कान्छी बुढी अब 13 वर्ष अगाडि बिहे गरेको बुझियो होइन। अनि चाहिँ जेठी श्रीमतीको कान्छी श्रीमतीको नाममा चाहिँ यता तपाईँको 11 महिनाको बच्चा, तिम्रो नाम के अरे?
सन्देश लाउती।
सन्देश लाउती।
सन्देश लाउती।
सन्देश लाउतीको चाहिँ कान्छी श्रीमतीको नाममा जन्मदाता बनेको छ त, के हो यो? दुईवटा जन्मदाता पुगेको छु म यता हातमा त।
मिनेन्द्र लौती
मेनेन्द्र लाउती बनाएर बनाउनु भएको छ त।
दर्ता बनाइदिनु पर्यो भनेर अब खबर आएको आएकै थियो र मैले कान्छीकोबाट बनाइदिएँ। अब त्यो मैले कति सालमा त्यतिखेर बिहे दर्ता हो मिल्यो भनेर मैले 73 गाउँ खस्यो, गाउँ खसेपछि 74 हो कि 75मा मैले बोलाएको, नानी लिएर आएन,
अनि जेठीको नाम राखिदिँदा के हुन्थ्यो त?
अब याद छ कि छैन,
कान्छीले जन्माएको हो त तपाईँको यो छोरा सन्देश लाउती?
अब त्यो मिलाउँदा मिलिहाल्छ नि, फेरि
मिलाउँदा
मिला त्यही वार्डदेखि मिलाइसक्यो तपाईँको जेठी श्रीमती मिलाइसक्यो होइन।
मरेको छुइनँ हौ।
अनि एउटा कागज छ यहाँनिर, तपाईँले नहेरेको भनेर यहाँ यो कहाँ लेखेको छ भने यो 1 नम्बर प्रदेश विषय लक्षित छात्रवृत्ति सम्बन्धी भनेर श्री सिंहदेवी माध्यमिक विद्यालय यहाँनिर विपन्न परिवार भनेर यहाँ तपाईँको एउटा आएको छ है।
विपन्न विपन्न
अनि एउटा वाडा कार्यालयमै फाक्ताफुङमै यो चाहिँ हो रहेछ। यो चाहिँ के को हो यो?
विषय आर्थिक सहयोग
आर्थिक विषयको, आर्थिक सहयोग सम्बन्धीको रहेछ। यस्तो साह्रो कमजोर बनिसकेको छ क्या तपाईँको श्रीमती र तपाईँको छोरा। यहीँ छ अब यो इष्टमै लागेको छ, यहाँ इष्टमै लागेको छ
मेरो वडा कार्यालयले बनाइदिएछ भने ठिकै छ, त्यो मैले माने। अब उनी अब उतैको ठाउँको
होइन। स्कुलले पनि बनाएको रहेछ, स्कुलले, स्कुल उहाँ पढेको स्कुल होला है भाइ, तिमी पढेको स्कुल।
यो माथिको वाडा कार्यालय पनि बनाएकै हो, यो विपन्नको माथि वाडा कार्यालयले पनि बनाएको त्यो मैले देखेको।
माथि तपाईँको वाडा कार्यालयबाट पनि बनाएको रहेछ। उहाँ छोरा पढ्ने स्कुलले पनि विपन्न पढ्यो अथवा भनेर सिफारिस भएको रहेछ। भनेपछि अब के गर्नु, तपाईँकै परिवार हो, रोडमा आएछन्, अब म त के भन्नु र, मेरो त के छ र भनाइ र।
के भन्नु अब यो विषयमा अब त्यो अब बनायो त्यो पनि ठिकै छ। अब म पनि सम्पन्न परिवारको त थिइनँ, मजदुरी गर्दैछु, कसको लागि गर्छु त, एउटा छोरो छ,
अनि सम्पूर्णको परिवारको छैन भने कान्छी चाहिँ ल्याएर कान्छी र जेठीलाई पाल्न नसक्दाखेरि कान्छी चाहिँ किन ल्याउनु भयो त?
कान्छीको अवस्था गएर हेर्नु होइन, कस्तो अवस्थामा बसेको छ, कसरी बसेको छ, म कस्तो अवस्थामा दौडधुप गरिरहेको छु, म कसको लागि गरेको छु, कसको लागि गरेको छुइनँ, म पनि सरकारी जागिरको त होइन।
सरकारी जागिरी त होइन र पनि त हेर्नु त पर्यो नि त।
तपाईँलाई पनि म्यासेज गरेको थिएँ आजभन्दा 2-2.5 वर्ष अगाडि, तर म्यासेज गरेर त्यति रिप्लाई गर्नु भएन, फसेको छु।
त्यो जग्गा
होइन ठिकै छ त्यो। अब त्यो 2 वर्ष अगाडि मेरो फोन उठेन होला, तपाईँ फस्नुभयो होला, के भयो होला, त्यस्तै हुन्छ। मान्छेको जिन्दगी सङ्घर्षमै हुन्छ, त्यो त थाहा छ। अब के चाहिँ गर्ने त लु? खास तपाईँ चाहिँ के चाहनुहुन्छ त? श्रीमतीसँग बोल्नुहुन्छ कि पहिला छोरासँग बोल्नुहुन्छ?
अहिले हामी कुरा गरौँ न, अहिले बोलौँला नि के होइन।
भन्नु त।
जग्गाको हल्ला छ होइन, घर बनाएको भनिसक्नुभयो, अब सबै छर्लङ्ग भिडियो मार्फत गरिसक्नु भएको छ।
तपाईँको कान्छी श्रीमतीलाई चाहिँ घर बनाइदिएको छ भनेर जेठी श्रीमतीको आरोप छ।
गएर हेरे हुन्छ। त्यो अहिले जग्गा पनि आर्मी त्यही तिनजामको साथीभाइको तिनजामको उसले किनेको, त्यो पनि अस्ति सर्बिया जानको लागि 8 लाख ऋण बनाएर अनि त्यो 5 लाखमा बेचेर त्यो बेच्यो, अब 3 लाख डल्लै छ। त्यो के कुरा गर्ने, आर्थिक कति हुन्छ हौ? एउटा टोइलेटको भाग पनि राम्रो हुँदैन त्यहाँको जग्गा छन्छ।
त्यो त अब तपाईँकै अब एउटा चाहिँ ऊ भनौँ न, एउटा इच्छा कल्पनाले अब बिहा गरेपछि दुईवटा नाम्लो चाहिँ एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्नु त गाह्रो हुन्छ भने तपाईँले पनि थाहा हुनुपर्ने, त्यो त तपाईँको कुरा हो नि, त हाम्रो कुरा होइन।
कन्ट्याक्टमा म जब परदेशमा आउँछु तब कन्ट्याक्टमा आउँछ, उनीहरूको डिमान्ड आउँछ, लाख लाखको डिमान्ड आउँछ। म कसरी गर्न सक्छु भने घरमा
लाखको डिमान्ड होइन हो, मान्छेले करोडौँको अरबौँको डिमान्ड गरे पनि तपाईँको छोराले जति सक्दो पठाइदिने हो त, किन लाख पठाइदिनु पऱ्यो? तपाईँले सकेर पठाइदिनुहुन्छ, तपाईँ लौरे हो र?
होइन।
तपाईँ सक्दो चाहिँ पठाउनु भनेको थियो नि, भन्छ नि उनीहरूको मुखले त। छोरी मान्छेको मुख त्यही हो, तपाईँको मात्रै होइन, सारा छोरी मान्छेको मुख त्यही हो, छोरा मान्छेको मुख पनि त्यही हो भन्छ नि त त्यो त।
छुरी लिएर त आएको छुइनँ, केही पनि भनेको छुइनँ मैले। म 15 वर्ष फराक भएँ, ऊ 17 18 16 17 वर्ष माइत बसेँ होइन। मैले के भनेको छु त, केही भनेको छुइनँ नि त। बिचरा नानी सानो छ, रेखदेख गर्दैछ भन्ने मलाई पनि थाहा छ नि त त्यो कुराहरू।
तपाईँको रहरले कान्छी ल्याउनु भएको नै अर्को कुरा हो, तर माइती बसेर अब कान्छी ल्याउनु भएको त्यो फाल्टै कुरा हो होइन।
अब त्यो यस्तो नि, अब त्यो रहरभन्दा पनि बाध्यता नै सम्झेँ मैले, त्यसरी नै बुझ्नु पर्यो होइन।
तपाईँको श्रीमतीकै अर्कोसँग चाहिँ लागेको थियो कि पहिला गएको थियो कि बाध्यता, त्यो हुन्छ एउटा। तपाईँको माइतीमा बस्नु उसको मैले गल्ती भने, तर माइतीबाट हामीले कुटेर ल्याएर घरमा गरी खाने पनि श्रीमती बनाएको छौँ, यो सारा संसारले बनाएकै छ, तपाईँको मात्रै घटना होइन यो।
त्यो त अब
ल्याउनु सक्नुहुन्न थियो, समाज थिएन त्यतिखेर, कानुन थिएन।
त्यसरी कुर्छ होइन, माइतीले नि कुर्याएकै हो र मैले लिन पनि पठाएकै हो। त्यति साह्रो बिरामी भएको थियो त्यतिखेर पनि लिनु पठाएकै हो, आएन। दुई चारचोटि त लिनै गयो होला, चेलीबेटीहरू पठाएकै हो होइन, आएन। त्यसपछि अब एउटा मान्छेको मन दुखेपछि अब त्यस्तो त होला नि, तितर बितर हुनु त्यही पनि मैले केही पनि भनेको छुइनँ। जानु माथि घरमा बाउ त बितेर गयो, पहिलेदेखि नै अब सम्झाएकै हो, भनेकै हो। अब त्यसो भए त्योभन्दा पनि अब मेरै गल्ती नै होला, सबै अब गल्ती मेरैमा छ।
होइन, तपाईँले सम्हाल्न नसक्नु त गल्ती त गल्ती हो नि। अब श्रीमतीले जान्ने भए, बच्चाले जान्ने भए त किन अब हामी दुःख गर्थ्यौँ? साउदी, कतार, अरब विभिन्न देशमा किन अब दुःख गर्थ्यौँ?